चाहिँ एउटा नयाँ भिडियो लिएर आउँदैछु। यो जुन अहिले हामी यो चाहिँ थम्भि भ्यू पोइन्ट, यहाँनिर यो थम्भि भ्यू पोइन्टमा छु म अहिले। यो चाहिँ जुलुकको बाटो, यो जुलुकको बाटो।
हिँडेको बुढोहरू
याक
उल्टा हिँडेको कहाँबाट आउनु?
एकछिन ल। अब छङ्गु लेक आयो साथीभाइ, छङ्गु लेक आएको चाहिँ याक राइड नगरी जानै भएन फेरि हो। याक राइड गर्नै पर्छ। तपाईँहरू पनि आउनुभयो भने याक राइड गर्नु चाहिँ नबिर्सिनु होला, किनभने छङ्गु लेकको फेमसै यो हो, हो कि होइन? के भन्छौ?
हजुर,
याक राइड है।
याक छैन त के छ अब यहाँनिर? लेक हेऱ्यो, यसो गयो।
याक छैन यो छङ्गु लेकमा आएर चाहिँ तपाईँको याक छैन, यो छङ्गु लेक नै अब एकदम खल्लो भनौँ न। कि त हिउँ परेको बेलामा आउनु पर्यो, हिउँ परेको बेलामा एउटा अर्कै सिन हुन्छ साथीभाइ। अब चाहिँ म यो याकमा चढ्ने हो। के हो नाम याकको? साथीभाइ म अहिले यो पान्डामा सफर गर्ने हो यो। भन्छ भन्दैन हो छुन सक्छ है। म चाहिँ अहिले यहाँनिर यो पान्डामा, यो पान्डा क्या, आम्मा पान्डामा चढ्ने हो।
कति
पान्डामा चढेर राइड गर्ने अलिकति छङ्गु लेक। साथीभाइ हो, नाथुला आउनु सपना पनि पुरा भयो, किनभने आज चाहिँ यहाँनिर चाहिँ दिन एकदमै दामी भइरहेको छ। साथीभाइ यहाँ आउनुभयो भने चाहिँ ज्याकेट चाहिँ तातो ज्याकेट लगाएर आउनुहोस् है, किनभने दिन दामी छ र पनि क्या दिन मजाको दिन, वेदरहरू पनि एकदम दामी भइरहेको छ है। र पनि क्या म चाहिँ डबल ज्याकेट लगाएर आइरहेको छु, किनभने बिहान अलरेडी एउटा ज्याकेट थियो हो, अहिले चाहिँ जाडो भएर चाहिँ चिसो हावा चिसो क्या साथीभाइ, त्यसले गर्दा म चाहिँ डबल ज्याकेट चाहिँ यहाँ आउनुभयो भने तातो तातो ज्याकेट लगाएर आउनुहोस् है, किनभने एकदम जाडो हुँदो रहेछ यहाँनिर। यो मेरो पछाडि देख्नुहुँदैछ यो माथिको, यो माथि चाइनाको उयोहरू छ, बङ्करहरू छ। यो गेट चाहिँ हाम्रै हो माथि, यो देख्नुहुँदैछ रातो रातो तपाईँहरूले, यो चाहिँ हाम्रो इन्डियाको मेरो पछाडिको। र यो माथितिर देख्नुहुँदैछ नि, माथि डाँडाहरू चाहिँ सबै यो चाइनाको बोर्डर लाइन रहेछ। किनभने म पनि फर्स्ट टाइम आएको, तर दिन चाहिँ दामी भयो साथीभाइ हो, एकदमै दिन दामी भयो, मजा आयो। बादल आउनु थाल्यो है यता हाम्रो यहाँनिर। आर्मीले माथि चाहिँ फोटो खिच्नु दिँदैन रहेछ, तपाईँको फोटो खिच्यो भने चाहिँ क्यामेराहरू सिज गरिदिँदो रहेछ। माथि त्यो चाइनाको फ्ल्यागहरू नि हल्लिँदैछ डाँडामा क्या, कम्ती देख्दै होला सायद। यतापट्टि चाहिँ हाम्रो इन्डियाको फ्ल्यागहरू यहाँ माथि डाँडामा। ओके साथीभाइ, आज नथुलाको भिडियो लिएर आएँ तपाईँहरूलाई। अहिले अफ सिजन हो र पनि टुरिस्टहरू एकदमै कम्ती छ, किनभने टुरिस्टहरू त्यति छैन। र पनि दिन राम्रो, हिजो चाहिँ यहाँनिर दिएन रहेछ, त्यसले गर्दाखेरि आज अलिक टुरिस्टहरू आइरहेको छ है, अलिक भिडभाड छ, गाडी निकै छ। साथीभाइ हो, आज म बाबा हरभजन सिंहको मन्दिरमा आएँ, सबभन्दा पुरानो यहाँनिर।
जुत्ताहरू हेर नानीहरू यहाँ टन्कै भएर।
अन्त अर्को कुरा, यहाँ चाहिँ
बेडरुम अरे,
बाबा हरभजन सिंहको बेडरुम
बेडरुम छुनु हुँदैन अरे केही।
यहाँनिर हुनुहुँदो रहेछ। ए बाबा हरभजन सिंहको ए उहाँको बेड, सबै सामानहरू यस्तो रहेछ, उहाँको ड्रेसहरू सबै रहेछ।
बेडरुमहरू।
बाबा हरभजन सिंहको
भित्र बेडरुमहरू पनि जुत्ताहरू तलको छ। जुत्ताहरू चाहिँ यता भन्दा आफै गर्छ अरे भनेको।
बाबाजीको ड्रेसहरू सबै। यो अलिक ढल्केर देखेको छ।
कति राम्रो छ है।
बाबाजीको यहाँ चाहिँ उहाँको यो चाहिँ उसको बाबाजीको यहाँ मेन मन्दिर चाहिँ यहाँ आज दर्शन गर्नु पाइयो। चिताको कुरा सब पुरा होस् र जो कोही पनि आउनु भएको छैन भने तपाईँहरूले पनि यो मेरो भिडियो हेरेर दर्शन गरिदिनु होला। बाबाजीको मन्दिरमा आज हामी पुग्नु पायौँ, दर्शन गर्नु पायौँ, खुसी लाग्यो एकदमै।
यो त भित्र चाहिँ अफिस रहेछ।
यहाँ चाहिँ बाबाजीको यता चाहिँ साथीभाइ हो, दर्शक हो, यता चाहिँ बाबाजीको अफिस, यहाँ चाहिँ अफिस, यहाँ चाहिँ अफिस रहेछ उहाँको। ए उहाँको ड्रेसहरू यसरी राखिदिएको छु। एकदमै हनरी क्याप्टन हरभजन सिंह, हनरी क्याप्टन हुनुहुँदो थियो रहेछ हरभजन सिंह बाबाजीको आज मन्दिरमा एकदमै दर्शन गर्नु पाएँ, खुसी छु। जो तपाईँहरू कोही पनि आउनु सक्नु भएको छैन, आउनु इच्छा थियो भने आउनु सक्नुहुन्छ र सक्नु भएको छैन भने यो मेरो भिडियो हेरेर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। एकदमै यो चाहिँ पक्का नाथाङ भिलेज, कुपुकदेखि अलिक पर, नाथाङ कि लाथाङ के भन्दो रहेछ यो जग्गामा। यो चाहिँ ओरिजिनल बाबा मन्दिर, किनभने अब जतिजना टुरिस्टहरू आउँछ, टुरिस्टहरूको लागि चाहिँ पर अर्को मन्दिर छ, उहाँ चाहिँ बाबा मन्दिर भनेर पर नै देखाइदिन्छ। उहाँको अर्को पनि छ, त्यहाँ चाहिँ मेमोरियलहरू पनि बनाएको छ।
हाँ जी,
र सबैजनाले दर्शकवृन्दहरू मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र दर्शन गर्न सक्नुहुन्छ सबैजनालाई।
दार्जिलिंग में अभी तो टूरिस्ट बहुत आ रहे हैं। तो साथ है ना 4-5 दिन से तो
ए यहाँ हालिदियो,
हाल्दै त।
यहाँनिर तपाईँको दानपेटी
अभी गया है दार्जिलिङ?
नहीं, मैं नहीं गया था,
नहीं गया। मैं तो उधर में आर्मी जाते था जलपाक।
मैं कभी टाइम लगता नहीं।
यहाँ बाबाजीको अफिस।
हाँ जी, नहीं नहीं, अंदर ही है, लेफ्ट साइड में था जो।
ए नहीं नहीं ये
तो ये वैसे लगा रखे है, जैसे कोई आया तो बुजुर्ग आदमी आता है, उसके बैठने के लिए लगा रखा है, बैठना चाहता है 2-4 मिनट।
ओ अच्छा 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 अच्छा, हम लोग का यहाँ साहब ने परमिशन दे दिया। अच्छा, बहुत खुश लगा, क्योंकि ये मैं सोचा भी नहीं था कि यहाँ पर जाके वीडियो कर पाएगा या नहीं पाएगा, और मेरा ये दर्शक को देख मेरा मन एकदम खुश है।
यूट्यूब में यूट्यूबर है।
आपका नाम सर?
हमारा नहीं आना चाहिए प्लीज, आप अपना बनाओ,
ओके ओके, ठीक है, ओके सर, ठीक है।
आप अपना बनाओ।
ये और बाकी का किसी का फोटो लेने के लिए मना कर रहा है, ठीक है, कोई बात नहीं है, क्योंकि ये अपना अपना ये होता है। Okay bye. अब तपाईँहरूलाई यहाँ ऊपरमा क्या है सर?
ऊपर बाबा जी का बंकर है, रियल लिविंग है, वो 68 से पहले का ही है। जब बाबा जी शहीद हुए थे उसमें रहते थे वहाँ पर, ले जाओ उसको।
ओ अच्छा अच्छा जी, अच्छा, वहाँ पर अभी बाबा जी का जो बंकर है वहाँ पर जाएंगे, थोड़ा सा ऊपर में बाद में देखेंगे। साथीभाइ यो चाहिँ थम्भि भ्यू पोइन्ट, यहाँनिर यो थम्भि भ्यू पोइन्टमा छु म अहिले। यो चाहिँ जुलुकको बाटो, यो जुलुकको बाटो यहाँ तल देख्नुहुँदैछ नि तपाईँको जुलुक। यो बाटोहरू चाहिँ यो डल्लै जुलुकको यो कति 30-35वटा कतिवटा टर्निङ छ अरे पुरा बाटो चाहिँ उताबाट परबाट घुम्छ, यता फेरि यता जान्छ उता जान्छ। तलतिर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है,
तल तल नजाने
तल गाडीहरू कुद्दैछ नि, हेर्न
खै नि फोन झर्ला।
यहाँ आर्मीको गाडीहरू हिँड्दैछ। यो बाटो चाहिँ एक्चुली जुलुकको बाटो, अहिले जुलुकको बाटो भन्छ सबैजना। यो थम्भि भ्यू पोइन्ट गाउँहरू छ यहाँनिर। यो मुनि गाउँ। आज चाहिँ घुम्दै घुम्दै यहाँ आइपुग्यो। बाटो चाहिँ सानो रहेछ तर आर्मीको गाडी चाहिँ अट्ने, ठिक्कै आर्मीको गाडीहरू चाहिँ हुँदो रहेछ।
माथि पनि यस्तो फुल फुलको मुनि भने क्या
यो माथितिर यो सब आर्मीको उयोहरू छ, यो माथि माथि यो सब आर्मीको उयोहरू हेर्दैछ यिनीहरूले। आर्मीले नि क्या कर रहा है वो लोग भनेर भन्दै होला सायद। हेर्दैछ माथि भिरको दिनमा बसेर माथि माथि देख्नुहुँदैछ नि साथीहरू आर्मीको हेर्दैछ, एकदम डिलमा उभिएर हेर्दैछ एकजनाले झन् ऊ माथि टावरको त्यहाँबाट सिगरेट पनि खाँदैछ होला सायद, त्यस्तै लाग्यो। यहाँनिर मेरो नानीहरू छ यहाँ फोटो खिच्दै। यता हेर्नु नानी, नाना पनि छ, हाम्रो नाना पनि फोटो खिच्दैछ। हाम्रो मामु पनि छ, हाम्रो मामु पनि छ यहाँनिर हो। अब चाहिँ तल अब फगी आउनु थाल्यो है, तल कालो भएर फगी आउनु थाल्यो। अब हामी चाहिँ यो भ्यू पोइन्टबाट फेरि ब्याक छङ्गुलेकपट्टि जाने हो अब। र बाबा मन्दिर पनि बिचमा छ। यो बाबा मन्दिर के भन्छ त्यसलाई, बाबा मन्दिर टुक्ला,
टुक्ला पुरानो बाबा मन्दिर
पुरानो बाबा मन्दिर टुक्ला, त्यो टुक्ला पनि देखाउने छु तपाईँहरूलाई। र नयाँ बाबा मन्दिरको चाहिँ अलिकति क्लिक मात्रै देखाउने छु है तपाईँहरूलाई, किनभने नयाँ बाबा, किनभने पुरानो गइसकेपछि नयाँ त्यति जाने अब यो जरुर पर्दैन होला, किनभने मेन बाबा मन्दिर चाहिँ तपाईँहरूलाई जरुर देखाउने छु म अहिले एकछिन बादमा। यसको पछि अब हामी चाहिँ अब यो जग्गाबाट चाहिँ थम्भि भ्यू पोइन्टबाट चाहिँ अब हामी फर्किने, यहीँबाट फर्क्यौँ ल। ल हाम्रो गुरुजीले नि अब फर्क्यौँ भने हो, फर्क्यौँ होइन।
होइन अब फर्क्यौँ नि हेर भनेको मात्रै कि आइहाल्यो।
अब हामीले अब तल गएर केही, अब ओह्रालो गएर केही फाइदा छैन, किनभने आज हामी उकालै फर्किनुपर्छ। अब यताबाट गयो भने रङले कहाँ पुगेर जाने, अब यतैबाट फर्किने। त्यसले गर्दा अब हामी फर्किने।
ओ my God, फगेको ड्यामै।
घुमाउनु गाडी, गाडी यहीँ घुमाउँ।
हुन्छ हुन्छ हुन्छ।
अब चाहिँ हामी फर्किने, यही अँधेरै भयो, फगी पनि लाग्नु थाल्यो। ल ओके, बाई बाई, हेर्दै गर्नु होला भिडियो।